नमस्कार, सेतोपाटी अनलाइनमा तपाईहरुलाई स्वागत छ। आज हामी राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनासँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, स्वागत छ सेतोपाटीमा।
हस्, धन्यवाद, नमस्कार।
अब राष्ट्रिय सभाको झन्डै 6 वर्ष तपाईँले होइन अध्यक्षको रूपमा आफ्नो कार्यकाल चलाउनु भयो। यो राष्ट्रिय सभाको 6 वर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब राष्ट्रिय सभाको यो 6 वर्ष एउटा नयाँ सिकाइ पनि भयो, नयाँ अनुभव पनि भयो र खास गरिकन धेरै ऐनहरू निर्माण गर्नुपर्ने धेरै रिक्तताहरू थिए। ती सबै कुराहरू गर्दै जाँदाखेरिमा हामीले ऐनहरू निर्माण गर्ने कुरामा खास गरी राष्ट्रिय सभाले बाहिर धेरै आउने कुरा के भने विधेयकहरू धेरै आएनन्, गुनासो छ, प्रदेशको पनि गुनासो छ, स्थानीय तहको गुनासो छ, सबैतिर शिक्षाको अब चाहिँ प्रहरी समायोजनकै पनि त अझै नटुङ्गेको निजामती सेवा लगायत अरू विविध योजना यो ऐनहरू बाँकी छन्, पास गर्नुपर्ने त्यो काम बाँकी रह्यो। तर पनि मूल कुरो के हो भने यसलाई बुझ्नुपर्ने कुरा सरकारले प्रस्तुत गरेर राष्ट्रिय सभाले कति विधेयकको छिनोफानो लगायो भन्नेबाट विश्लेषण गरियो भने हामी यसको प्रभावकारिताको बारेमा यसले के उपलब्धि गर्यो भनेर हेर्न सक्छौँ। किनकि विधेयक ल्याउने काम चाहिँ सरकारको हो। हुन त प्राइभेट बिल भनेर व्यक्तिगत रूपमा सांसदले पनि ल्याउन सक्नुहुन्छ, तर हाम्रो अभ्यासहरू प्राइभेट बिलतिर धेरै छैनन्। तथापि एउटा बिल हामीले पास गरेर अघिल्लो सेसनमा हामीले प्रतिनिधि सभामा पठाएका छौँ। अब सरकारले ल्याएका बिलहरू राष्ट्रिय सभामा विलम्ब भएर रोकिएर नगएको कुनै पनि छैन। बरु चाहिँ हामीले पठाएका बिलहरू प्रतिनिधि सभामा गइसकेपछि समयमा त्यहाँ टुङ्गो नलाग्दाखेरि तिनी शून्यतामा गएका केही उदाहरणहरू छन्। तर राष्ट्रिय सभामा जति पनि सरकारले विधेयकहरू प्रस्तुत गरेको छ ती विधेयकहरूलाई अधिकांश त ढिलो पनि नगरिकन एउटा प्रक्रियागत रूपमा तिनमा छलफल गराएर सबै गराएर हामीले पास गरेर पठाएका छौँ। मूलत यही हो। अब बाँकी कस्तो भयो होला, के भयो होला, मेरो ठाउँबाट हेर्दाखेरि म एकदमै यसमा सन्तोष व्यक्त गर्दछु। बाँकी त यहाँहरू जस्तो मिडियाकर्मीको कुरा, आम नागरिकको कुराहरू अरूले कसरी हेर्नुहुन्छ त्यही नै हुने हो।
जस्तो राष्ट्रिय सभाले चाहिँ कुनै पनि विधेयकमा चाहिँ सेकेन्ड होइन दोस्रो हेराइ भनौँ न, एक किसिमले भन्यो भने सेकेन्ड रिडिङ गर्छ भन्ने मान्यता राखिन्छ। किनभने प्रतिनिधि सभाबाट आएका सांसदहरू जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छन् र उनीहरूको कतिपय स्वार्थहरू पनि हुनसक्छ होइन। तर राष्ट्रिय सभा त विज्ञ आउने ठाउँ हो, यो त माथिल्लो सदन हो भन्ने हिसाबले विधेयकमाथिको हामीले साँच्चै प्रतिनिधि सभाभन्दा फरक वा राष्ट्रिय सभाले चाहिँ यो चाहिँ राम्रो काम गर्यो भन्ने केही छ र?
त्यो त समग्रमा हेर्नुपर्छ। एउटा एउटा अब एउटा चाहिँ एक किसिमले भन्दाखेरि यो तुलना गर्ने राम्रो पनि हो। अर्कोतिर म राष्ट्रिय सभाको अध्यक्ष भएको हुँदाखेरि त्यो तुलना गर्नु भनेको एक अर्कोमा अलिकति त्यति राम्रो पनि लाग्दैन मलाई, त्यो बाहिरबाट हेर्ने कुराहरू हो। पहिलो कुरा त यहाँले भने जस्तो दोस्रो आँखा अथवा प्रतिनिधि सभाबाट आएपछि मात्र होइन, हाम्रो प्रक्रिया के छ भने विधेयकहरू आउने, ऐन बनाउने भने एउटै प्रक्रियामा प्रतिनिधि सभाबाट पनि आउँछ, राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा जान्छ। त्यस कारण त्यो पहिलो कुरा त त्यो होइन। त्यहाँबाट आएकोलाई हामीले करेक्सन गर्नुपर्ने ठाउँमा गर्छौँ, संशोधन गर्ने या त्यो प्रक्रिया सबै त्यही हुन्छ, फेरि हामी छलफल गर्छौँ। अर्को त राष्ट्रिय सभामा उत्पत्ति भयो भने हामीले पास गरेपछि प्रतिनिधि सभाले पनि त्यही गर्छ। त्यसकारण दुइटैले एकअर्काकोबाट आएकोलाई हेर्ने, करेक्सन गर्नुपर्ने केही छन् सुझावहरू, संशोधन, ती प्रक्रियाहरू जान्छौँ। पहिलो यो कुरा मैले राखेँ। अब त्यसो राखिसकेपछि जति पनि विधेयकहरू अब राष्ट्रिय सभामा आए, छलफल गऱ्यौँ हामीले, तिनमा राम्रैसँग छलफल गरेर धेरै संशोधनहरू राखेर कतिपय अत्यन्तै विवादित देखिएका सुरुमा लाई पनि सहमतिका साथ टुङ्ग्यायौँ र अधिकांश त राष्ट्रिय सभामा अपवाद वा केही थोरै बिल बाहेक सर्वसम्मतिले पास गराउन सक्यौँ। त्यो नै यसको महत्त्वपूर्ण पक्ष हो जस्तो मलाई लाग्छ। जहाँसम्म विज्ञहरूको भनिने चलन चल्तीमा विज्ञहरूको सभा त्यस्तो हुनुपर्छ भने पनि हाम्रो जुन प्रबन्ध छ राष्ट्रिय सभाको गठन गर्ने, त्यस हिसाबले मात्र विज्ञ भनेर विज्ञता कहाँ कहाँ छ भनेर खोज्ने र त्यो अनुसार बनाउने त त्यसको प्रावधान छैन, हैन। 8-7 प्रदेशबाट 8-8 जनाको दरले जसरी हामी निर्वाचित गर्छौँ त्यसले त्यो दलहरूले उम्मेदवार बनाउँदा त्यो समुदाय, त्यो क्लस्टरका विज्ञता भएका ल्याउने कुरा दलहरूको कुरा हो। तर एकदम विज्ञ भनेर जसरी हाम्रो सामान्य बुझाइमा एउटा डिग्री होल्डरहरू अनि एउटा लामो समय एउटा कहीँ अनुभव भएकाहरू, चाहे कानुनको होला चाहे अरूको कुरामा होला, त्यस्तो मात्रै भन्ने त छैन। अब नभएको कुरालाई ठ्याक्क त्यस्तै भयो भन्ने कुराहरू त रहेन। तर पनि बेसी मेहनत गरेर कमी कमजोरी नरहुन्, राम्रो बिल आओस् भन्ने कुरामा कतिपय सवालमा राष्ट्रिय सभामा पनि दलकै हो आउने त प्रतिनिधिहरू, फेरि प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक छ, यहाँ पनि अप्रत्यक्ष रूपमा प्रत्यक्ष नै हो, अप्रत्यक्ष नभए पनि अप्रत्यक्ष चुनिएरै आउने हो। त्यस कारणले त्यसरी आउने दलकै नेताहरू, दलकै कार्यकर्ताहरू अधिकांश आउनुहुन्छ, विज्ञ भए पनि नभए पनि आउने त्यहीँबाट हो। त्यस कारण दलीय केही दृष्टिकोणहरू होलान्, तर पनि हामी ती कुरालाई सकभर सहमतिका साथ लाने गऱ्यौँ र यस हिसाबले यो 6 वर्ष एकदमै सुखद, कुनै तिक्ततापूर्ण भएर विधेयकमा यस्तो भयो भन्नु परेन, त्यो खुसीको कुरा हो जस्तो मलाई लाग्छ।
तर बाहिर चाहिँ कस्तो प्रश्न उठेको छ भने, मैले तपाईँलाई किन पनि सोधेको भने अब तपाईँले राष्ट्रिय सभाको 6 वर्ष होइन नेतृत्व नै लिनुभयो, तर अब यो राष्ट्रिय सभा त कतै औचित्य पो पुष्टि गर्नुपर्ने अवस्था आयो कि भन्ने प्रश्नहरू उठ्न थालेका छन्। तपाईँको निर्वाचनमा पराजित भएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा ल्याएर राखिएको होइन, त्यसै गरी यहाँ चाहिँ एउटा विधेयकमाथिको विषय नै नबुझिकन छलफल भएको, मन्त्रीले समेत विषयको भनौँ न ई-कमर्स सम्बन्धी बिलमा चाहिँ ऊर्जा सम्बन्धी विषय सम्झिएर छलफल गरेर भाग लिएर त्यो स्वीकृत पनि भएको घटना देखियो। यसले चाहिँ राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठाइरहेको छैन। तपाईँलाई के लाग्छ यो 6 वर्ष हेर्दाखेरि?
अब यसमा त्यो एउटा घटना अपवादको रूपमा रहेको हो, त्यही घटनाले औचित्य भन्ने यदि त्यतिले मात्रै भन्ने हो भने त अब सरकार पनि चाहिएन, मन्त्रीले पनि त्यही भन्नुभएको, मन्त्रीमण्डलले पनि चाहिएन भन्ने जान्छु, त्यस्तो गर्नु हुँदैन होइन। त्यो कुनै एउटा घटना कुनै कारणले भयो, मैले त्यसको बारेमा पहिला नै धेरै कुरा बताएको छु। त्यो पनि विधेयकै पास भइसक्यो होइन, विधेयक छलफलको लागि गएको, अहिले त्यो पास हुने चरणमा बल्ल छ, विचार गरियोस् भन्ने राख्दाखेरिमा ती शब्दहरू जे आए जसरी आयो र त्यसलाई मैले त्यति बेला करेक्सन गरेर यो पास भएको यो चाहिँ हो भनेर मैले त्यसलाई सच्याएर टुङ्ग्याएको छु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
त्यसमा तर पनि त्यो एकदमै यो 6 वर्षमा आफूलाई एकदमै नरमाइलो लागेको अथवा सबैले त्यही टिका टिप्पणी गर्ने विषय भनेको यही एउटा नै इस्यु हो होइन। अरू मैले अघि भने कति विवादित विषयहरूलाई हामीले सहमतिका साथ टुङ्ग्याएका छौँ। कतिपय विधेयकहरू प्रतिनिधि सभाबाट आएका धेरै कुराहरू संशोधन गराएर पनि हामीले पठाएर त्यसलाई स्वीकृत गराएका छौँ। यस्ता कुरा प्रक्रियागत रूपमा हामीले त्यसलाई एकदम प्रक्रियामा सबै प्रक्रियागत सङ्गत ढङ्गले लाने कुरामा पनि जोड दिएका छौँ। त्यस कारण त्यो हिसाबले हामीले गरेका छौँ। अब आउने हारेको मानिसहरू आए के आए दलहरूले जान्ने कुराहरू हुन्छ होइन, त्यतिले मात्रै औचित्यता भन्ने कुराहरू होइन। यसको एउटा आम रूपमा प्र्याक्टिस भनेको दुई सदन भइसकेपछि एक चेक एन्ड ब्यालेन्स पनि हुन्छ, एउटा सदनबाट आएको अर्कोले हेर्छ, अर्कोबाट आएको अर्कोले हेर्छ भन्ने कुराहरूसँग पनि जोडिएको विषय छ यो। त्यस कारण त्यस्ता कुरा भएका पनि छन्, भएका प्रचार आउँदैनन्। एउटा त अहिले मिडियामा के छ भन्दा भएको त छ नि, नभएको पो प्रचार ल्याउने, अब नभएको धेरै प्रचार हुन्छ, सबै बिग्रेछ कि जस्तो, भएको प्रचार हुँदैन, धेरै भएको छ आउँदैन। यो एउटा अहिलेको प्रिन्सिपल जस्तो मैले किनकि तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग एउटा प्रसङ्गमा कुरा हुँदा उहाँहरूले त्यही भन्नुहुन्थ्यो, हामीलाई त अहिले यस्तै भन्छ भएको त भइरहेको छ नि, नभएको ल्याए पो राम्रो, अनि त्यसको बेला करेक्सन हुन्छ भन्ने भएपछि त के हो त आम रूपमा त के भयो नभएको प्रचार धेरै हुन्छ, नभएकै रहेछ कि भन्ने हुन्छ, भएका प्रचार गरिदिए पो धेरै यस्ता राम्रा काम भएका छन्। यति विवादित विषयलाई टुङ्ग्यायो भने कहिले प्रचार गर्नु भएन नि। उदाहरणको लागि म दावाका साथ भन्छु, यद्यपि त्यो प्रतिनिधि सभामा गएर शून्यमा गयो, अरू पनि छन्, तर मिडिया काउन्सिल विधेयकको बारेमा कति बाहिर विरोध थियो पहिला स्मरण गरौँ न एकचोटि। तर हामीले त्यसलाई सहमतिका साथ टुङ्ग्यौँ। एक दुई विचारहरूमा असहमति कहीँ रहे पनि पास गर्दा सहमतिले गरेका छौँ। त्यसमा सदनमा मात्रै सहमति होइन, स्वयं मिडियाकर्मी साथीहरू सञ्चालकहरू सबै बस्दाखेरि ल ठिक छ अहिलेलाई यो यति भएपछि हुन्छ भनेर पास गरेका छौँ। अनि त्यत्रो धेरै कुरा गरेका कुरा त कसैले प्रचारमा ल्याउनुहुन्न, किनकि त्यो त भइराखेको छ। नभएको त्यहाँ एउटा चिज मात्रै त्रुटि भयो भने अनि प्रचार, अब यस्तो हिसाबले त म भन्न सक्दिनँ। अन्यथा चाहिँ नि औचित्य यतिको कारणले हुँदैन।
तर अब विधेयक निर्माणमा यस्तो खालको गम्भीर त्रुटि नहोला भन्ने अपेक्षा हुन्छ नि त सर्वसाधारणको मिडिया।
होइन, त्यो त ठिक छ, त्यो ठिक छ, त्यो ल्याएको ठिक छ, तर राम्रो पनि ल्याउनु पऱ्यो भन्ने मात्र। नराम्रो नल्याइदिनुहोस्, ढाकछोप गर्नुहोस्, मेरो कहिले पनि त्यो हुँदैन, तर राम्रो पनि ल्याइदिनुहोस्। सँगै राम्रो भएका चिज नल्याउने, अनि नराम्रो ल्याएपछि बाहिरभरि के पर्छ भन्दा राम्रो केही नै भएर हिँड्छ, नराम्रो मात्रै भएर छ भन्ने जाने कुरा त दिनु राम्रो भयो नि, भएर पनि नभएको भए दिने कुरा ठिक छ। मेरो भनाइ यतिमा मात्रै हो।
जस्तो तपाईँले देख्दा राष्ट्रिय सभाको चेयरमा बसेर हेर्दाखेरि राष्ट्रिय सभामा बोल्ने सांसदहरूले होइन विभिन्न कुरा लेखेर ल्याएको पढ्नुहुन्छ होइन, अनि उहाँहरूको छलफलमा लिएको भाग लिएको विषयवस्तुको गुणस्तर हेर्दाखेरि तपाईँलाई हाम्रो राष्ट्रिय सभा साँच्चै अलिकति विज्ञहरूको सभा त भएन, यो त साह्रै नै भयो भन्ने लाग्दैन?
त्यस्तो साह्रै नै भयो भन्ने होइन। अब त्यो सिकाइको अनुभवको कुराहरूले यतिकै बोल्दा कहीँ त्रुटि हुन्छ, त्यो लेखेरै बोल्नु हुँदैन भन्ने होइन। कसैको बानी हुन्छ नलेखिकन सर जाने, कसैले तथ्यगत जानु पऱ्यो नि त। त्यहाँ हुँदाखेरि गल्ती हुनुभन्दा त लेखेको बोल्नु ठिक, नलेखिकन गल्ती कुरा कहीँ गयो भने रेकर्ड हुन्छ, सारा हुन्छ। त्यस कारणले त्यो हो, क्षमता भनेको विकास गर्दै जाने हो होइन। हामी नेपालभन्दा बाहिरका माननीय ल्याउन सक्दैनौँ, देशभित्रका ल्याउँदाखेरि दलहरूको हाम्रो कानुनी प्रबन्ध जे छ संवैधानिक प्रबन्ध त्यो अनुसार आउँदाखेरि बिस्तारै गुणस्तर बढ्दै जाने हो। त्यो त अब विकास हुँदै जान्छ नि।
जस्तो एउटा संवैधानिक प्रश्न राष्ट्रिय सभाको, मैले किनभने यसको औचित्य के देख्नुहुन्छ तपाईँले त्यहाँ बसेर भनेर हो। जस्तो राष्ट्रिय सभाको जुन खालको भूमिका छ त्यसमा त्यहीँभित्र पनि कतिपयले चाहिँ होइन राष्ट्रिय सभाबाट प्रधानमन्त्री चयन गर्न पनि दिनुपर्छ, हामीले यो संविधान संशोधन गर्नुपर्छ भनेर पनि बोल्नुभयो, राष्ट्रिय सभामा रेकर्डमै छ होइन। अनि त्यस सँगसँगै राष्ट्रिय सभालाई के छ भने प्रतिनिधि सभाले पास गराएर पठाएको विधेयक 60 दिनभित्र टुङ्गाइसक्नुपर्ने होइन, अझ तपाईँहरूलाई 45 दिनमै टुङ्ग्याउनु पर्ने गरी त्यतिको एउटा टाइमको डेडलाइन छ। प्रतिनिधि सभा विघटन भएको बेलामा बजेट अध्यादेशबाट आयो, जबकि हाम्रो स्थायी सभा भनिएको राष्ट्रिय सभामा बजेटको विषयमा छलफल पनि हुन सकेन। यो हिसाबले हेर्दाखेरि यो राष्ट्रिय सभाको संवैधानिक रूपमा पनि यो राष्ट्रिय सभालाई अलिकति कमजोर बनाइएको र यसको भूमिका खुम्च्याइएको र यसले भूमिका देखाउन ठाउँ नपाएको हो कि भन्ने तपाईँलाई लाग्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो जस्तो मलाई लाग्छ। खास गरी संविधान निर्माण गर्दाखेरि, संविधान निर्माण गर्दा दुई सदन भएनन्, त्यो चाहिँ संविधान सभा मात्रै भयो। तर त्यो संविधान निर्माण गर्दाखेरि हिजो राष्ट्रिय सभामा आउनुभएको, नेतृत्व गर्नुभएको र प्रतिनिधि सभामा गरेका सबै व्यक्तिहरू त्यो संविधान सभामा हुनुहुन्थ्यो। तर अहिले आएर हेऱ्यो भने राष्ट्रिय सभालाई जुन खालको यहाँले भन्नुभयो बौद्धिकहरूको सभा, विज्ञहरूको सभा या अझै मेचोडहरूको सभा, यो राम्रो यो खालको त्यो बनाउने खालले चाहिँ किन प्रावधान राखिएन? एउटा कुरा त्यो राख्नु पर्थ्यो, किन त्यो बेला पनि त छलफल त भयो, किनकि 48 पछि त दुवै सदन थिए, त्यसको अनुभवले पनि यसलाई चाहिँ अझ धेरै गर्नुपर्ने, त्यही सभामा काम गरेकै त्यो प्रतिनिधि रहनु भएको या राष्ट्रिय सभाको सदस्य भएकै व्यक्तित्वहरू नै पनि संविधान निर्माणमा हुनुहुन्थ्यो भनेपछि सोच्नु पर्थ्यो। एउटा त्यहाँनिर अलिकति ध्यान किन नपुगेको हो, यसलाई अलिकति त्यो हिसाबले नसोचेको हो कि जस्तो पनि त्यहाँबाट देखिन्छ। र स्वाभाविक ढङ्गले अब सरकार प्रधानमन्त्री चयनकै लागि कुरा उठेको छ, त्यो पनि छलफलको विषय हुनसक्छ। गर्दाखेरि दुवै सदनबाट भन्ने बनाउनै नसकिने त होइन, अभ्यास हो, आफ्नो ठाउँमा गर्न सकिन्छ, त्यो छलफलको विषय हुनसक्छ। तर पनि जब एक सदन, कुनै सदन एउटा सदन नभएको बेलामा कुनै कारणले सदन छैन भने अर्को सदनले त्यो दुइटै सदनले गर्ने काम गर्ने प्रावधान राख्नुपर्ने यो व्यवस्था हुनुपर्थ्यो। किनकि यो व्यवहारमा आएर खड्क्यो नि, प्रतिनिधि सभा नभएको बेलामा यहाँले भने जस्तै अब चाहिँ बजेट अर्थ मन्त्रालयमै पढेर त्यसलाई वाचन गरेर चाहिँ बाहिर ल्याइयो, सार्वजनिक गरियो। त्यो गर्नुको सट्टा राष्ट्रिय सभामा लगेर ठिक छ, अर्थ विधेयक या एउटा मात्रै प्रतिनिधि सभा नभएको बेलामा त्यसले पास गर्ने होइन, छलफल गरेर पास नगर्ने, त्यहाँ प्रस्तुत गर्ने हुन्न भन्ने थिएन होइन। त्यो गरेको भए राम्रो हुन्थ्यो। राष्ट्रिय सभाको बैठक आह्वान गरेर त्यहाँनिर बजेट प्रस्तुत गरेर छलफल सुझाव लिने, पास फेल होइन, सुझाव लिने र त्योलाई ग्रहण गर्न मन लाग्छ सरकारले ग्रहण गर्न सक्छ, नगर्न ऊ सरकारको कुरा हो। त्यसो गरेको भए राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि या अरू विधि निर्माण, त्यही भएर अहिले हामीले कतिपय संविधानमै संशोधन गर्नुपर्ने कुरालाई त हामी अहिले केही गर्न सक्दैनौँ। 60 दिनको प्रावधान पनि मैले अहिले पनि प्रतिनिधि सभाको अहिलेको नियमावली बनाउँदा मैले सुझाव त्यहाँनिर उहाँहरूलाई यसो गर्दा राम्रो हुन्छ है भने, तर उहाँहरूले राख्नु भएन। यो हाम्रोमा 60 दिन संवैधानिक हिसाबले व्यवस्था गर्यो, तपाईँहरूकोमा छैन, प्रतिनिधि सभालाई त्यो छैन। तर नियमावली बनाउँदा तपाईँहरू 60 दिन यहाँको लागि छ भने त्यहाँ 90 दिन राख्नुहोस् न, ताकि पहिलाको जस्तो पाँच पाँचवटा विधेयक शून्यमा जाने स्थिति त हुन्थेन भनौँ, तर उहाँहरूले त्यो राख्नु भएन।
कार्यकाल समाप्त हुँदाको?
कार्यकाल समाप्त भएपछि त त्यो शून्यमा जाने स्थिति छ, त्यो हुन्थेन। त्यो पनि हामीले उहाँहरूलाई भनेका छौँ र ढिलो गर्ने कुराको लागि पनि त्यसले बन्देज लगाउँथ्यो, त्यो त प्रावधान राख्न सकिन्थ्यो। त्यसो भएर हामीले अहिले नियमावली बनाउँदाखेरि यदि एउटा सदन रह्यो भने त्यहाँ प्रस्तुत गर्न सक्नेछ भनेर केही कुराहरू जो नियमावलीमा संशोधन गर्न मिल्ने छन् त्यही केही नयाँ प्रावधानसहित अब नियमावली संशोधन भएर आउँदैछ होइन। त्यस कारणले यी कुराहरू भोलि संविधान संशोधन गर्दाखेरिको लागि ऐन निर्माण गर्दा केही राष्ट्रिय सभालाई प्रभावकारी बनाउन र यस्तो आम रूपमा बुझाइअनुसारको यसलाई विज्ञहरूको सभा र यसको औचित्य पुष्टि हुनको लागि अझ केही या जिम्मेवारीहरू थप्ने कुराको बारेमा त भोलिका दिनहरूमा जुन बेलामा संविधान संशोधन होला मैले आफ्ना कुराहरू राख्नेछु, छलफलको विषयहरू बनाउनेछु।
यो दुई सदनको बिचमा सहकार्य चाहिँ कस्तो छ? प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा दुईटा हाउसको लिडरको बिचको सम्बन्ध चाहिँ कस्तो रह्यो तपाईँको 6 वर्षको कार्यकालमा?
अब लिडरहरूकोमा तलमाथि अलिअलि पर्ने कुरा अलग कुरा हो, त्यो व्यक्तिका स्वभाव हुन्छन् आनी बानीका हिसाबले। सदनको कुनै त्यस्तो होइन। अब सदनमा त्यही एउटा चाहिँ ग्याप के हो भने अब यतातिर 60 दिनको प्रावधान त्यो नरहे नि गर्नुपर्छ, खास गरी राखेर बाध्यात्मक बनाएर मात्रै गर्ने भन्ने होइन। विधेयकलाई जति सक्दो प्रक्रिया पुर्याउने, छलफलमा लाने, मेच्योर्ड हुने कुरा एउटा कुरा हो होइन, तर त्यसलाई चाहिँ टुङ्ग्याउनै पर्छ, त्यो प्रावधान नभए पनि टुङ्ग्याउनुपर्छ पहिलो कुरा। दोस्रो, कहिलेकाहीँ त्यस्तो हुन्छ भन्नको लागि प्रावधान राख्यो भने दुवैतिर राख्नुपर्छ, अलिकति विभेद त भयो नि त होइन। जुन विभेद प्रधानमन्त्री चुन्ने कुरा पनि विभेद हो भनौँला, तर त्यो फरक कुरा भयो, यसमा चाहिँ त्यस्तो खालको नगर्नु पर्थ्यो। त्यस कारण यस्तो कुराहरूकोमा बाहेक अब सदनमा चाहिँ नि दुईवटा सदनको बिचमा केही त्यस्तो समस्या होइन। अब लिडरसिपमा रहनेहरूकोमा त अब कहिलेकाहीँ केही स्वभाव हुन्छन्, बानीहरू हुन्छन्, केही हुन्छन्, त्यसले अब कहीँ अलिकति, किनकि राष्ट्रिय सभा 6 वर्ष म रहेँ, प्रतिनिधि सभामा 3 जना सभामुखहरू हुनुभयो, त्यो 3 जनासँग फरक फरक कुराहरू हुने कुरा, त्यसलाई धेरै चर्चा गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
तिनजनासँगको तपाईँको सम्बन्ध चाहिँ सबभन्दा खराब चाहिँ अग्नि सापकोटा हुँदा रह्यो होइन?
त्यो त्यतातिर नजाउँ, यो सबभन्दा खराब राम्रो भन्ने किन जाने बेलामा चाहिँ त्यो कुरा गर्ने, तपाईँहरूले कसरी बुझ्नुभयो, अरूले कसरी बुझ्नुभयो फरक कुरा हो। खराब भनेर त भन्ने केही त्यस्तो होइन। अब कैसँग तुलनात्मक बढी राम्रो हुन्छ, कसैसँग तुलनात्मक कम राम्रो हुन्छ, त्यस्तो त सबैसँग बराबरी त कसैको पनि हुँदैन।
मैले तपाईँलाई यो प्रश्न किन पनि सोधेको भने यसमा दुईवटा छ। अहिले तपाईँ पनि विगतमा नेकपा एमालेबाट निर्वाचित भएर आउनुभयो, अहिलेको सभामुख पनि एमालेबाट आउनुभयो।
हो
कृष्णबहादुर महरा हुँदा पनि तपाईँहरू दुवैजना एउटै दल भनौँ न, एक किसिमले भन्यो भने ब्याकग्राउन्डमा नेकपा भइसकेको थियो, दुवै दल एउटै भएको अवस्था थियो भनेको सुनिँदा अलग हुनुहुन्थ्यो, मैले माने त्यसमा केही छैन होइन, त्यो निर्वाचनदेखि नै अब त्यो एकता हुने भनेर गएको हिसाबको अवस्था थियो।
होइन, हामी चुनिँदाखेरि अलग अलग दलै थियो पछि हो।
तर फरक फरक दल त नाम न थियो, त्यसपछि एकता हुने भनिएकै थियो। तपाईँले दुईजना जो जोसँग काम गर्नुभयो उहाँहरू चाहिँ एउटै दल वा एउटै पृष्ठभूमि जस्तो देखिने र अग्नि सापकोटा आउँदाखेरि चाहिँ त्यो खालको तिक्तता त्यति बेलाको पूर्व पार्टीहरूमा तपाईँहरू जुन पहिला पार्टीमा हुनुहुन्थ्यो, अब यो पदमा हुँदा त तपाईँहरूले त्यसबाट राजीनामा दिनुभएको छ, तर त्यो हिसाबले हेर्दाखेरि फरक दलको हुने बित्तिकै दुईवटा हाउसको बिचमा तिक्तता चाहिँ देखिने रहेछ।
त्यस्तो होइन, त्यो व्यक्तिको मैले अघि नै भने व्यक्तिको आनी बानी स्वभावको कारणले हो। किनकि कृष्णबहादुर महराजी हुँदा पनि फरक पार्टी नै थियौँ, त्यति बेला पार्टी एकतै हुन्छ भन्ने पनि पहिला थिएन, पछि भयो त्यो अलग कुरा। चुनावी मोर्चा बन्यो, चुनावबाट आयो, सँगै बन्यो, तर पार्टी एक भइसकेकै थिएन, फरक हो। फेरि पृष्ठभूमिको कारणले पनि फरक स्वभाव आनी बानी थियो। एउटै पार्टी हुँदा पनि त्यो मिलिरहनलाई त समय लाग्छ नि होइन। दुईवटा नदी जोडिए पनि पानी फरक, अलिक कलर फरक छ भने त्यो एउटै बन्नलाई अलिक तल पुग्नुपर्छ, तुरुन्तै बन्दैन नि, अलिअलि कालो कालो भएको कालो होला, सेतो सेतो अलि होला, केही हुन्छ। त्यस्तै जस्तो दलहरूमा पनि त्यो स्वाभाविक हुन्छ। तर मैले अघि नै भने व्यक्तिको नेतृत्वमा रहने व्यक्तिका आफ्ना स्वभाव शैलीको कारणले हो, पार्टी अलग भएको कारणले हो जस्तो मलाई लाग्दैन।
यो दलको असर चाहिँ हाम्रो सभामा पनि, किनभने राष्ट्रिय सभा र प्रतिनिधि सभाको हेर्ने हो भने जस्तो प्रतिनिधि सभामा जहिले जहिले अवरोध भए त्यसको प्रभाव चाहिँ ठ्याक्कै राष्ट्रिय सभामा पनि पर्यो र प्रतिनिधि सभामा जे मागहरू राखिए त्यो राष्ट्रिय सभामा पनि राखेर त्यही दलले होइन अवरोध गर्ने काम गर्यो। र प्रतिनिधि सभामा त कतिपय अवस्थामा सहमति भयो, त्यहाँ आएर मन्त्री प्रधानमन्त्रीले जवाफ दिएपछि खुल्यो। राष्ट्रिय सभामा त अवरोध भयो, अवरोध अन्त्य भयो भनेको एक हिसाबले हेर्ने हो भने राष्ट्रिय सभा प्रतिनिधि सभाको छाया बनेर हाम्रो यो राष्ट्रिय सभाको औचित्यमाथि नै क्वेसन उठ्ने अवस्था नि बन्यो नि होइन।
त्यस्तो होइन, त्यो बुझाइको फरक हो। किनभने दलहरूले गर्ने हो नि त, दलको त दुइटै दलमा त्यही प्रतिनिधित्व छ भने त्यही दलहरूले गर्ने कुरा हो, त्यो प्रतिनिधि सभा भएर भने त्यो दलले गर्यो, त्यसले गरेपछि दुवै सदन प्रभावित हुने हो। बरु चाहिँ के हो भने राष्ट्रिय सभामा कतिपय समयमा प्रतिनिधि सभा अवरुद्ध भएको भने हामीले चलाएका छौँ समझदारीपूर्ण ढङ्गले, त्यो हामीले गरेको राम्रो पक्ष हो। अन्यथा त जस्तो प्रतिनिधि सभामा अवरोध हुँदा के हो भने त्यो सभाको मात्रै अवरोध होइन, त्यो दलको कारणले हो। संसदीय दल जुन दलले अवरोध गर्यो त्यो दलको उपस्थिति राष्ट्रिय सभामा नै छ, उसले त्यहाँ पनि गर्छ होइन, त्यस कारणले त्यो भइराखेको हो। र दलले खुलाएपछि दुवैतिर खुल्छ, त्यो हाउसको कारणले होइन।
हाउसलाई जानकारी नै हुँदैन, अवरोध हुन्छ, अवरोध खुल्छ, राष्ट्रिय सभाको अध्यक्षलाई चाहिँ भनौँ न एक किसिमले थाहा पनि हुन्न।
होइन, अब थाहा हुन्छ, किनकि कुरो त आइहाल्छ, छलफल हुन्छ, अनि त्यहाँबाट हाउस बन्द हुँदा पनि सांसदहरू बोलेरै आपत्ति गर्नुहुन्छ, संसद अवरोध गर्नलाई पहिले कहिले सूचना दिनुहुन्छ, हामी छलफल गर्छौँ, कतिपय नगर्नुहोस् भनेर पनि टुङ्ग्याउँछौँ, कतिपय गर्नु कुरामा हामीले भनेर गर्नुभएको पनि छ, तर पनि अब हाम्रो हाउस खोल्यो चलाउनुहोस् भनेरै हुन्छ नि।
त्यो चाहिँ एनाउन्स त्यहाँ नगरे पनि कार्यव्यवस्था परामर्श समिति हुन्छ हाम्रो बैठकहरूमा, अरूमा त हामीले जानकारी लिएकै हुन्छौँ होइन। त्यसो भएर एउटा छाया बन्ने होइन कि दलले गर्ने कुरा समान दुवैतिर हुने हुँदाखेरि अब के छ भने प्रतिनिधि सभामा दलका सिनियर नेताहरू अधिकांश हुनुहुन्छ, त्यस कारणले त्यहाँ बढी मुखरित हुने कुरा त एउटा हो, त्यो तहको नेताहरू सबै राष्ट्रिय सभा हुनुहुन्न नि त। त्यसो भएर केही प्रावधानहरू जो संवैधानिक हिसाबले प्रतिनिधि सभालाई महत्त्व दिने खालका अघि पनि हामी चर्चा गरौँ, त्यस कारणले बढी त्यहाँ देखिने हो, अन्यथा छाया होइन, त्यो दल दुवैतिर छ भन्ने बुझ्नु पर्यो, त्यस कारणले भएको कुरा हो।
तपाईँले राष्ट्रिय सभा सञ्चालन गरिरहँदा पहिलाको पृष्ठभूमिको पार्टी भनौँ न, नेकपा एमालेबाट जहाँबाट तपाईँ निर्वाचित भएर आउनुभयो, उसलाई फेभर गरेर काम गर्नुभयो कि भएन?
तपाईँले कसरी देख्नुभयो? गरे जस्तो लाग्छ?
तपाईँ आफ्नो मूल्याङ्कन सोधेको मैले।
छैन, मैले त गरेको छैन। म त अध्यक्ष भएँ नि होइन। त्यसमा मलाई सजिलो, मैले सबै ठाउँमा भनेको छु कि म निर्वाचित भएर जुन दलबाट आएँ पार्टीको अध्यक्ष अथवा केपी शर्मा ओलीले त्यति बेला नै जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, म अध्यक्ष निर्वाचित भएपछि पहिलो पटक उहाँले नै हुँदासाथ अब तपाईँले पार्टीका संलग्न भएका सबै ठाउँ छोडेर राजीनामा दिएर तपाईँले अब निष्पक्ष भूमिका गर्नुपर्छ भनेर उहाँले मलाई जुन ढङ्गले भन्नुभयो र मैले तत्कालै राजीनामा दिएर म जसरी रहेँ, रहेपछि आजका दिनसम्म उहाँले कुनै दिन पनि यसरी चलाउनुपर्छ, यो भयो, यो हाम्रो हित अनुकूल भयो, यो भनेर एकपटक पनि उहाँले कुनै त्यस्तो खालको कुराहरू राख्नु भएको छैन या दबाब दिनुभएको छैन। स्वतन्त्र ढङ्गले मैले चलाएको छु, त्यसमा मैले दलीय हिसाबले केही पनि गरेको छैन।
तर
मैले त्यहाँ एकदम निष्पक्ष भएर कति निष्पक्ष, कसरी बढी निष्पक्ष हुन सकिन्छ भन्ने कुरामा नै मेरो चिन्ता र चासो रह्यो।
पोलिटिकल फेभर चाहिँ हुँदो रहेछ होइन? जस्तो प्रतिनिधि सभा विघटन भएकै बेलामा भनौँ न, संवैधानिक परिषदबाट नियुक्तिका बेलामा तपाईँ र अग्नि सापकोटा फरक फरक ठाउँमा उभिनु भयो, उहाँ सभामुख हुनुहुन्थ्यो, तपाईँ राष्ट्रिय सभा अध्यक्ष हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला तपाईँले साथ दिनुभयो नियुक्तिहरूमा त्यति बेला होइन। अनि त्यसपछि यो नागरिकता ऐनको तपाईँको संशोधन विधेयक जुन पास भयो, पास हुने क्रममा राष्ट्रिय सभामा तपाईँले समितिमा पठाउनुपर्छ, किनभने त्यति बेला एमालेको माग के थियो भने यसलाई चाहिँ यो सच्याएर पठाउनुपर्छ, किनभने राष्ट्रपतिले एकचोटि फिर्ता गरिसक्नु भएको थियो, सच्याएर पठाउनुपर्छ भन्ने थियो। त्यो हिसाबले तपाईँले जबकि सरकारले नै मानेको थिएन, तपाईँले के भन्नुभयो समितिमा जबरजस्ती पठाउनु भएको त हो नि। त्यतिखेर चाहिँ अलिकति कुनै न कुनै पोलिटिकल फेभर चाहिँ आउँदो रहेछ नि होइन?
त्यसलाई अब हाम्रोमा त न मिडियाकर्मी न चाहिँ नि राजनीतिकर्मी त झनै भइहाल्यो, मिडियाकर्मी या अरू कुनै समाज नागरिक यो राजनीतिको आँखाभन्दा बाहिर पाउनै गाह्रो भइसक्यो। जसले निष्पक्ष भूमिका गर्छ भन्ने तपाईँ पनि कहीँ न कहीँ थोरै राजनीति कहीँ न कहीँ यसो अलिकति आफूलाई झुकाव छ, त्यो प्रकट हुने एउटा आम रूपमा नै। अब अपवादमा एकजना तपाईँ नै नपर्नु होला अलग कुरा, तर आम रूपमा त्यो छ, त्यस हिसाबले हो। अन्यथा मैले गरेको कुरा म जहाँ पनि भोलिका दिनमा जहाँ पनि म निष्पक्ष थिएँ त्यो बेलामा भन्ने कुरा राख्न सक्छु। के भने संवैधानिक परिषदको कानुनी प्रबन्ध जे हो त्यो अनुसार म चले। अब त्यो चल्नु पक्षधरताको त्यो अनुसार नचल्नेको हकमा बरु त्यो कुरा लागू हुन सक्ला होइन। कानुनी र संवैधानिक व्यवस्था के हो भने कानुन भनेको संसदले पास गरेको कानुन हुन्छ, नभए सरकारले ल्याएको अध्यादेश कानुन हुन्छ। यो हो कि होइन? अध्यादेशमा जे प्रबन्ध गर्यो, संवैधानिक परिषद छ, बैठक बोलाउने त्यहाँ अध्यक्षले बोलाउने हुन्छ, बैठकमा जानु नगए र अवरोध गर्यो भने त्यो पक्षधरता होला। संवैधानिक परिषदको सदस्य छ, बैठक आह्वान भएको छ, जानु चाहिँ पक्षधरता हुन्छ। गएर आफ्ना कुरा राख्यो, निर्णय त एउटा प्रक्रिया हुन्छ नि। सबै संवैधानिक पदहरू अधिकांश रिक्त छन्, पदपूर्ति नगर्ने अनि त्यसको औचित्यमाथि प्रश्न हो कि पदपूर्ति नगर्ने किन चाहियो भन्ने, अनि बैठकमा नगएर अवरोध गर्ने कुरालाई चाहिँ नि तपाईँ राम्रो मान्नुहुन्छ? त्यस्तै हो भने मेरो भन्नु केही छैन, नत्र मैले संवैधानिक र कानुनी कर्तव्य निर्वाह गरेको छु, कहीँ तलमाथि गरेको छैन। त्यसमा को मुद्दा मामिलामा गएको अर्को कुरा हो, ठिक बेठिक आफ्नो ठाउँमा होला, तर कानुनी हिसाबले त्यति बेला संवैधानिक परिषदमा उपस्थित हुने र निर्णय गर्ने कुरामा मैले कुनै पक्षधरताको कारणले होइन, पक्षधरताको कारण त्यहाँ नजाने असहयोग गर्नेहरूको कुरा हो त्यो कुरा। त्यसपछि पनि त संवैधानिक परिषदको अध्यक्ष दुईजना प्रधानमन्त्री भइरहनु भयो, अहिले त अर्को प्रधानमन्त्री हुनुहुन्छ तेस्रो होइन। अनि उहाँहरूले बोलाएकोमा हामी गएका छौँ कि छैन, म गएको छु कि छैन, आफ्नो धारणा त्यहाँ राखेको छु। त्यसो भए त अहिले नजानु पर्थ्यो होला नि। त्यस कारण त्यो सयका सय झुट हो। एउटाले गल्ती गरेको छ, एउटाले पक्षधरता लिएको छ, त्यसमा मलाई जोडेर गर्ने कुरा किमार्थ उचित होइन, नम्बर एक। नम्बर दुई, अर्को तपाईँले चाहिँ जुन नागरिकताको विधेयकको बारेमा चाहिँ कुरा गर्नुभयो, त्यो जबरजस्ती अथवा त्यो बाई फोर्स भन्ने कुरा होइन।
के हो संसदीय प्रक्रिया के हो भन्दाखेरि विचाराधीन विधेयकहरू संसदमा आइसकेपछि ठाडो पास गर्ने प्रचलन अपवाद बाहेक गर्नु हुँदैन भन्ने हो। समितिमा समितिको लागि सिधा हाउसमा ल्याउने अनि यसो संशोधन केही छ भने गर, पास गर भन्यो भने के हुन्छ? त्यस कारणले त्यसलाई प्रक्रियागत हिसाबले त्यसमा कमी नरहन्, सचिउन् भन्नको लागि होला नि त त्यो प्रबन्ध गरे होइन। त्यस हिसाबले म भन्दैछु, त्यस हिसाबले चाहिँ नि लाने हो आम रूपमा।
भरे सचिन त केही पनि सचिएन।
तर कहिलेकाहीँ एकदम इमर्जेन्सी सरकारलाई अत्यन्त जरुरी पर्यो, समय अभाव भयो, केही कुरा बितिहाल्ने भयो ल भन्यो भने दलीय सहमति गरेर, मैले राष्ट्रिय सभामा कहिले पनि दलीय सहमति बेगर हाउसमा सिधै मैले प्रस्तुत गर्न दिएको छैन। यो कुरा पनि नोट हुनु पर्यो नि त। दलीय सहमति हुनैपर्छ, बनाउने कोसिस पनि म गर्छु हैन। र त्यति बेला पनि नागरिकता विधेयक पहिलोपटक आयो, दलीय सहमति मैले त्यति बेला पनि समितिमा जानुपर्छ भने, तर पनि एकदमै यो चाहिँ छिटो गर्नुपर्ने समय गरिदिनु पर्यो भनिसकेपछि दलीय सहमति गराएर मैले सिधै लगेँ। त्यो अपवादको रूपमा राखौँ है, नोटिसमा फेरि सधैँभरि यसो गर्नु हुँदैन भन्ने नै हो, किनकि त्यस्तो कुरा त त्योभन्दा पहिला नेपाली काङ्ग्रेस प्रतिपक्षमा भएको बेलामा, एमाले सरकारमा भएको बेलामा आएका विधेयकमा नेपाली काङ्ग्रेसको तर्फबाट त्यही कुराहरू हुन्थ्यो। त्यो स्वाभाविक हो, प्रतिपक्षले छलफल धेरै गर्नुपर्छ भन्ने माग गर्ने कुरा, त्यही कुरालाई पछि पनि माग हुने भयो। तर पनि पहिलोपटक ल ठिक छ भनेर दलीय सहमति गराएर मलाई त त्यहाँ समितिमा गएर छलफल गराएरै पास गराउन मन थियो, तर पनि अब सरकारले पनि त्यो भन्छ अनि सबै राख्दाखेरि हुन्छ भनेपछि पास गरौँ पहिलोपटक। दोस्रो पटक जब राष्ट्रपतिबाट फिर्ता आयो त्यसपछि त्यो सरकारको र सत्तापक्ष र प्रतिपक्षको मात्रै कुरा भएन, संस्थाको कुरा हो। राष्ट्रपति भनेको संस्था हो, त्यहाँ व्यक्ति कुन पार्टीबाट हिजो निर्वाचित गरेर होइन नि। राष्ट्रपतिको गरिमा जे बढाएको छ र पुनर्विचार गरेर यसलाई हेर भनिसकेपछि हेर्दै हेर्दैनौँ त्यत्तिकै पठाइदिन्छौँ भन्ने कुराहरू चेयरको हिसाबले मलाई त उपयुक्त लाग्ने कुरा भएन। हो त्यसकारण मैले पास फेल त त्यही हाउसले गर्ने हो, मैले गर्ने होइन, त्यसलाई मैले अल्मल्याएर राख्ने पनि होइन। तर पहिला पनि सिधै पठाइयो, अहिले विचार गर्नु न तपाईँहरू, छलफल गर्नु, कति दिन छलफल चलाउनुहुन्छ, के गर्नुहुन्छ, समितिमा जान्छ हो। त्यो बेलामा सरकारको तर्फबाट सिधै पठाइदिउँ आजै भन्ने थियो। मैले चाहिँ अडान लिएको कुरा के भने समितिमा जानु पर्यो, राष्ट्रपतिलाई जवाफ फर्काउने जस्तो कुरा होइन यो। तिमीले यसो गर्यो हामीले पनि त्यस्तै पठायौँ भनेर यस्तो गर्नु चाहिँ राम्रो हुँदैन, किनकि त्यो गरिमा, त्यो संस्थाको गरिमालाई पनि ख्याल गर्नु पर्यो र यस्ता प्रक्रियाहरूलाई भोलि सरल रूपमा बुझ्ने बुझाउनको लागि पनि समितिमा जानुपर्छ। त्यहाँ 2 दिन 4 दिन 2 घन्टा 4 घन्टा नै उहाँले टुङ्ग्याउने समितिको कुरा, मेरो कुरा होइन। तर त्यहाँबाट आएपछि म फेरि अगाडि बढाइदिन्छु भने समितिमा गयो, छलफल भयो, 2 दिनकै दिन फिर्ता आयो, उहाँहरूले जस्ताको त्यस्तै ल्याउनु, त्यो मेरो काम होइन नि त, मैले त्यहाँ संशोधन हाल्ने कुरा पनि होइन, मैले अर्को कुरै अन्यथा गर्ने कुरा होइन, त्यो त अलग कुरा हो, जस्तो तस्तै आयो त उहाँहरूको कुरा हो। तर मैले प्रक्रिया पुर्याउने कुरामा कमी हुनु हुँदैन भने त्यसलाई त अलि बुझ्ने हो भने राष्ट्रिय सभाले गरिमा बढाएर राम्रो, तर त्यो हाम्रोमा त बायस छौँ। हेर्नुहोस्, मैले अघि नै भने त्यस्तो कुरा त भइरहेको छ नि, किन प्रचार गर्ने? त्यही एउटा चाहिँ अपवादमा आएको कुरालाई पो सधैँभरि उछाल्नुपर्छ। यो विधेयक भने त्यो ल्यायो भने त्यसलाई उछाले आउँछ, यस्तो राम्रो गरेको थियो प्रतिनिधि सभामा त्यो सिधै गएको थियो, यहाँ गऱ्यो। तपाईँहरू कसैले भने त म सुन्दिनँ, फेरि यो विडम्बना पनि हो क्या।
यो राष्ट्रिय सभा अध्यक्षको भूमिका चाहिँ अलिकति मोरल पनि, किनभने प्रतिनिधि सभा राष्ट्रिय सभा होइन, सभामुख अध्यक्ष होइन, अब तपाईँहरू हुनुहुन्छ। तर प्रतिनिधि सभाको विघटन प्रधानमन्त्रीले गरेको बेलामा तपाईँले कहिले यो प्रतिनिधि सभा विघटन ठिक बेठिक भनेर टिप्पणी गर्नुभयो?
गरिनँ मैले, के मेरो त्यो विषय नै हो नि, त्यो सरकारले गर्ने कुरा गर्यो।
तपाईँलाई के लाग्छ खासमा त्यो विघटन सही थियो कि गलत थियो?
त्यो कुरा विषयमा अध्यक्ष हुँदासम्म मेरो केही पनि छैन। त्यो प्रतिनिधि सभा राष्ट्रिय सभा केही भएको मैले अलिकति केही भन्ने कुरा, नत्र त्यो अध्यक्षको हिसाबले म बस्दिरहँदाखेरि ठिक अदालतले फैसला गरिरहेको छ, अरू म किन त्यसमा बोलिरहने? त्यो बोलिरहनु पर्ने विषय नै मेरो विषय नै होइन कि त्यतातिर जाने कुराले राजनीति हुन्छ,
तर सँगैको एउटा हाउसको कार्यकाल बिचमा सकिँदाखेरि
त्यो उहाँको कुरा हो। अर्को कुराको चाहिँ म जिम्मा लिन सक्दिनँ कि अर्कोले जे गर्यो त्यही गर्यो भनेर हिँड्नुपर्छ भन्ने होइन।
तर एउटा सभाको चेयरमा त हुनुहुन्थ्यो नि त तपाईँ। त्यस्तै खालको सभा, एउटा प्रतिनिधि सभा थियो, अर्को राष्ट्रिय सभा थियो।
चेयर होइन, चेयर भएकोले चाहिँ गर्ने के त्यहाँनिर उसले फैसला दिने ठाउँ हो? तटस्थता भने के त? ठिक बेठिक त होइन, त्यही त्यो त मैले अरूको कुराको म जिम्मा लिन्न।
त्यहाँ त सभामुख त मुद्दामै जानुभएको थियो त्यति बेला।
ठिक बेठिक त विधेयक आउँदैन, मलाई कतिपय विधेयक मन पर्दैन, के गर्नु छ? बोल्न मिल्छ? सबै विधेयक मलाई मन परे हुन्छ, कुनै दफा उपदफा केही त मलाई पनि चित्त नबुझ्या होला नि, बोल्ने चेयर। सरकारका कति काम मन परे होला नभए बोल्ने, त्यो बोल्यो भने त बायस हुँदै जान्छ। त्यसकारण राम्रो नराम्रो जे भएको छ प्रक्रियागत ढङ्गले मैले गरिदिने हो, अरूले हेर्ने हो। म यहाँबाट निस्केपछि हिजो राम्रो थियो नराम्रो थियो पछि बनाउँला, त्यसले निष्पक्षतामा समस्या ल्याउँछ यदि त्यसरी प्रतिक्रिया दिने हो भने।
त्यो नै बेठिक हो। अब अरू कसैले बेठिक गर्यो, तैँले बोल्ने तैँले बेठिक गर्ने, यसरी जबरजस्त विवादमा धकेल्ने काम गर्ने हुँदैन। बरु चाहिँ यस्ता कुरामा तटस्थ बसेर विवादका कुराहरूमा प्रवेश नगर्नु, चेयरले राम्रो गरेर खै कसैले भन्दैन, अनि एकातिर पक्षधरता लियो भन्छ। यो विचित्रको समाज छ हाम्रो।
अब हामीले राष्ट्रिय सभाको चर्चा धेरै गऱ्यौँ, अब थोरै तपाईँको अध्यक्षको रूपमा पनि थोरै कुराकानी गरौँ। खास गरी तपाईँले सबभन्दा धेरै विदेश भ्रमण गर्नुभयो भनेर टिका टिप्पणीहरू भए होइन, अहिले भर्खरै क्यानाडा गएर आउनुभयो, यो 14औं 15औँचोटि हो, झन्डै 15औँचोटि होइन अब भ्रमण गर्नुभयो। अलिक बढी परराष्ट्र मन्त्रीभन्दा पनि अलिक बढी भएर अलिक कूटनीतिक रूपमा पनि अलिक बढी नै तपाईँले चासो लिनुभयो, सरकारको कामभन्दा अलि एक्स्ट्रा भयो भन्ने खालको टिप्पणीहरू भयो नि। तपाईँले अलिक बढी नै विदेश भ्रमणमा राज्यको ढुकुटी खर्च गर्नुभएको हो कि वा चाहिने भन्दा बढी कूटनीतिक सक्रियता देखाउनु भएको हो कि भन्ने प्रश्न छ नि।
यो पनि एकदम मिथ्या हिसाबले चाहिँ बढी आइराखेको छ, यसको प्रचार चाहिँ गलत ढङ्गले भइराखेको छ है। सबभन्दा बढी भनेको कति हो है? परराष्ट्र मन्त्री नियुक्ति भएको 1 वर्ष भएको छ, म 6 वर्ष कार्यकाल पुरा भयो। 6 वर्ष कार्यकाल र 1 वर्षको परराष्ट्र मन्त्रीको त जोडेर अनि त्यो बढी भयो परराष्ट्र मन्त्रीको आइएको भन्दा भन्ने कुरा, या परराष्ट्र मन्त्री विदेश भ्रमण मात्रै गर्नुपर्छ अर्को कोही गर्नुहुन्न भन्ने यो पनि होइन, कुनै सैद्धान्तिक विषय यो हो जस्तो मलाई लाग्दैन। अर्को भनेको उच्चस्तरीय भ्रमणहरू हुने भनेको त्यो देशको सम्बन्ध सुधारको लागि, ऊ व्यक्तिगत कामले राज्यको ढुकुटी खर्च गरेर व्यक्तिगत सहयोगको लागि हिँड्या हो, त्यो पहिलो कुरा हैन। पहिला यहाँबाट म सुरु गर्छु। जाने भ्रमणहरू जति पनि बाहिरबाट आउने जाने, यसले दुई देशको सम्बन्धको लागि, दुई देशका सिकाइहरू, चाहे त्यो पार्लियामेन्ट्री अनुभवहरूको लागि होला या अरू कूटनीतिक सम्बन्धहरू, त्यो राम्रो गराउने कुरा हो पहिलो कुरा। त्यस हिसाबले 6 वर्षमा ती भ्रमण, अझ कोभिड नभएको अरू धेरै भ्रमण हुन्थ्यो, कोभिडको कारणले धेरै भ्रमणहरू रोकिएका छन्, किनकि त्यहाँ बोलाउने आमन्त्रण गर्ने उहाँहरू पनि आउनुहुन्थ्यो। आउने जाने कुराले त दुई देशको सम्बन्ध बाहिर दुनियाँमा भए कति धेरै विदेश भ्रमणबाट अरूलाई आफ्नोमा बोलाए, आफू कति गयो, त्यस हिसाबले दुई देशको सम्बन्ध उचाइ पुर्याउन भूमिका खेल्यो भनेर प्रशंसा हुन्थ्यो। अब हाम्रो देशमा के हुन्छ, आलोचना हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, ढुकुटी सकेर मात्र छैन, कतिपय सवालमा कतिपय विदेश भ्रमणहरू सम्बन्धित देशले खर्च बेहोरेको छ, कतिपय सम्बन्धित संस्थाले बेहोरेर गएको छ, सबै राष्ट्रको ढुकुटीबाट मात्रै गएको छैन। त्यो त हेर्नु पर्यो नि, केलाएर हेर्नु पर्यो हैन। त्यसकारण आवश्यक ठाउँमा ढुकुटी के को लागि खर्चै नहुने गरिकन कहीँ केही हुन्छ र, तर त्यो खर्चको तुलनामा कति त्यसले लाभ लियो राष्ट्रको लागि भन्ने हेर्ने कि नहेर्ने? खर्च यति लाख भयो भनेर खालि त्यो प्रचार गर्ने, त्यो सम्बन्धले के विकास गर्यो देशलाई, दुई देशको सम्बन्धमा संसदीय अभ्यासहरूमा कहाँ के गर्यो भन्ने कुरालाई हामीले हेर्ने कि नगर्ने? अन्तर्राष्ट्रिय मञ्चमा नेपालको बारेमा प्रस्तुतिले नेपाललाई के हुन्छ? अहिले कहिलेकाहीँ प्रधानमन्त्री भन्नुहुन्छ नि, सुनिने गरी देखिने गरी बोल्ने भन्नुहुन्छ नि। अनि हामीले आइपियुका फोरमहरूमा जाँदा अन्तर्राष्ट्रिय फोरमहरूमा गएको छु म प्रायः जसो, आइपा भन्छ यो आसियान राष्ट्रहरूको पार्लियामेन्टहरूको सङ्गठन छ, त्यहाँ त्यसको पर्यवेक्षक राष्ट्र बनेको छौँ, त्यहाँ गएर सम्बोधन गर्दा त्यो इस्युहरूलाई उठाउँदाखेरि के देशको गरिमा भने त्यो हाइलाइट गर्नेतिर हामी ध्यान नदिने, भ्रमण गयो यति लाख रुपियाँ खर्च गर्यो। यो विश्लेषण यसरी गर्नु पर्यो कि त्यही हो मेरो भनाइ रहने कुरा कि एउटा भ्रमणमा केही खर्च नभई त कोही पनि जाँदैन, तर गएर के भयो त? आइपियुको फोरममा मैले उठाएका विषय कस्ता थिए होला, त्यसको आएको छ नि, तर त्यसलाई प्रचार धेरै गरिएन, विज्ञप्ति आउँछ के बोल्ने त्यो त आएको छ, तर त्यसले देशको गरिमा बढाउने काम गरेको छ, त्यो इस्युमा नेपालको दृष्टिकोण राख्ने कुराहरू भएको छ, दुई देशको सम्बन्धलाई उनीहरूको आउने जाने कुरा त यो कूटनीतिक क्षेत्रको राम्रो कुरा हो नि, यो कुराको हुँदैन। अब सरकारलाई ओझेलमा अब मेरो सक्रियताले कार्यकारी भूमिका होइन, तर म फेरि अब संसदीय अभ्यासै कुरामा जाँदाखेरि अब डाहा हुन्छ भने त केही लाग्दैन, त्यो त त्योभन्दा सरकार एक्टिभ हुनु पऱ्यो नि। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई माथि ल्याउनलाई इनएक्टिभ हुने कि एक्टिभ हुने? कोही अर्को इनएक्टिभ हुन्छ भने म चुप लाएर बस्ने, त्यो त सम्भव हुँदैन हैन। त्यसो भएर कुनै पनि देशमा जाने कुरा, क्यानाडा गएको पनि सरकारको पैसाले गएको छैन है। म अरू देशमा जाँदा पनि कतिपय ठाउँमा अरू संस्थाहरूले खर्च गरेर चाइना गएँ, सबै चिनिया सरकारको जाने आउनेदेखि सबै चिनिया सरकारले चाहिँ त्यसमा खर्च गरेको छ। कम्बोडिया गएँ, कम्बोडिया सरकारले गरेका खर्च गरेर गएको छु। आइपाको जाँदा यहाँको खर्च, अर्को भ्रमणमा जाँदाखेरि अब कम्बोडियाको राष्ट्रपति के अरे त्यहाँको चाहिँ नि प्रधानमन्त्रीले यो बुद्धिस्टहरूको संस्थाले उहाँलाई एउटा चाहिँ सम्मान गर्नेको ठाउँमा चिफ गेस्टबाट नेपालले बोल्ने, त्यो बुद्ध जन्मेको देशको राष्ट्रिय सभा अध्यक्षले चिफ गेस्ट भइदिनुहोस् भन्दाखेरि नेपालको गरिमा घट्यो कि माथि गयो? डाहा गरेर धेरै भ्रमण गराउने लेख्ने। बुद्ध जन्मेको देश नेपाल हो भन्नलाई यहाँ कति गर्नु परेको छ। बुद्ध जन्मेको देशको चाहिँ राष्ट्रिय सभा अध्यक्ष आएर चिफ गेस्टमा मैले त्यहाँ सम्बोधन गरेको छु, त्यहाँ बोलेका कुराहरू प्रचार गर्नुहोस् न। खै त्यो गरेको? भ्रमण गर्यो, खायो, खाने नखाने मान्छे र कहीँ पनि नहिँड्ने मान्छे आएर बस्छ र त्यो त एक्टिभ त हुनुपर्छ नि। जिल्ला पनि जानुपर्छ, जिल्लाका भ्रमण गर्नुपर्छ, त्यहाँ विकास निर्माणका काम के भएको छन्, नागरिकका कहिले गुनासा हुन्छन्, आइदिएन भन्ने हुन्छ, ए चुनेर पठायो फर्केर हेरेन भन्ने पनि गुनासो, गयो भने धेरै गयो भन्ने गुनासो। होइन, यसकारण यो चाहिँ एकपक्षीय ढङ्गले आग्रहपूर्ण ढङ्गले गरेका कुप्रचार हो, ती बाहेक केही पनि होइन। अनि क्यानाडा जाँदा हामी 3 जना गएका छौँ, दुनियाँ कुरा लेखिरहेछ, चुनौती दिन्छु, 3 जनादेखि 4 जना कोही गएको र कोही बसेको एकजना देख्छु भने मैले के त्याग गर्नुपर्छ, मलाई के सजाय दिनुपर्छ, न त त्यो लेख्नेले के छाप्नेले के गर्ने? आओस् न च्यालेन्ज गर्न, ओहियात कुरा लेख्ने, बदनाम गर्ने, जो मान्छे सधैँभरि निष्ठाको राजनीति गरिरहेको छ कलङ्कित बनाउन खोज्ने, जबरजस्ती तथ्यबाट बाहिर गएर चाहिँ जे पनि हातमा छ लेखेँ भने जे पनि लेख्ने, यस्तो पनि हुन्छ? यो कुरा हो।
राष्ट्रिय सभाले सफ्ट डिप्लोमेसी गर्ने होइन, अब एउटा निर्वाचित संस्थाले त्यो किसिमको सम्बन्ध विस्तार गर्ने कुरा होइन, तपाईँहरूको भ्रमण हुने कुरा त्यसलाई नाजायज होइन, तर अलिक बढी भयो कि भन्ने एउटा प्रश्न। सेकेन्ड प्रश्न चाहिँ के पनि थियो मेरो अघि भने, तपाईँले अलिकति कूटनीतिक रूपमा अलि एक्स्ट्रा हुनुभयो कि भन्ने चाहिँ परराष्ट्र मन्त्रालयकै अधिकारीहरूले टिप्पणी गरेर समाचारमा आएका छन्। जस्तो रसियालाई तपाईँले पत्राचार गर्नुभयो, परराष्ट्र मन्त्रालयलाई बोधार्थ दिनुभयो र विकास साझेदारीको कुरा पनि राष्ट्रिय सभा अध्यक्षले कसरी गर्न सक्नुहुन्छ, यो त सरकारको क्षेत्राधिकार हो भनेर भनेको हिसाबले कूटनीतिक सक्रियताको काम वा त्यस्ता साझेदारी समझदारी चाहिँ सरकारको नभएर राष्ट्रिय सभा अध्यक्षको त होइन होला नि।
होइन, एउटा कुरा, पहिलो कुरा के भन्ने, मैले परराष्ट्रकासँग त्यो हवाला मात्रै दियो क्या। हाम्रो आम रूपमा मिडिया के छ भन्दा उसको कहीँ पुष्टि गर्नु पर्दैन।
होइन, तपाईँ पदमा हुनुहुन्छ, तपाईँको सरकारी अधिकारीले कहाँ आलोचना गर्छन् त पब्लिकली?
सुन्नु, होइन होइन, किन गर्ने त, बाहिर किन गरे त? बाहिर गर्ने नाम दिन सक्नु पऱ्यो नि, उनले नभए तपाईँ त दिनु पऱ्यो नि। तपाईँले जब छाप्नुहुन्छ या बाहिर ल्याउनुहुन्छ भने फलानु भन्न किन सक्नुहुन्न? अब अमूर्त कुरा त यिनले भनेको थियो भनिदिनलाई त जे भनिदियो नि भयो, नम्बर 1 हेर्नुहोस् है। त्यस कारण त्यो कुरा। अर्को कुरा के हो भने मैले पत्राचार गरेर होइन, पत्राचार के भने कोभिड अगाडि नै रसिया भ्रमणको लागि उनीहरूले कोसिस गरे हुन् होइन, अनि कोभिडको कारणले भएन, पत्राचार बकाइदा परराष्ट्र मार्फत नै पत्राचार भएर हाम्रो देशको भ्रमण गर्नुहोस् भने। भ्रमण गर्दाखेरि केही उपलब्धिमूलक हुनुपर्छ, म जाने आउने मात्रै होइन भन्ने मेरो चासो हो। त्यो कुराले मैले अलिकति के हो त, म भ्रमण गरेर आउने संसदीय एउटा अभ्यासको रूपमा जाने आउने मात्रै भन्दा, किनकि रसिया भनेको नेपाललाई हिजो धेरै ठुलो सहयोग गर्ने राष्ट्र हो। अहिले त्यो जुन सोभियत सङ्घको कालखण्डमा त नेपाललाई धेरै राम्रो सहयोग गरेको हो नि त, सडक निर्माण गर्ने, उद्योग निर्माण गर्नेदेखिबाट अरू धेरै कुरामा सहयोग गरिरहेको थियो होइन। कान्ति बाल अस्पताल रसियाले बनाएको हो हिजोको, त्यो सम्झने हो भने। अब अहिले चाहिँ के थियो, सोभियत सङ्घको विघटनपछि रसियाको तर्फबाट भएको थिएन, अनि अब यो बेलामा केही थप सपोर्टहरू हुनुपर्छ भने कि अपराध हो त्यो? अर्काले भन्न सकेन भने मैले भनिदिँदाखेरि अपराध हुन्छ? अरू लाचार भएर बस्ने, म पनि अनि त्यस्तै हुनुपर्छ। अनि मैले त्यो कुरा भनिसकेपछि केही अरू उपलब्धि हुने गराउने भन्ने कुरा भयो, छलफल भयो। अनि कतिपय विषयहरूमा जानु अघि प्रधानमन्त्रीसँग सल्लाह गरेर केही कुराहरू रसियाका केही चासोमा के गरौँ भन्दा उठाउने, कृषि मन्त्रीसँग मैले बोलाएर रसियाको यो छ रासायनिक मलको बारेमा, गहुँको बारेमा, गहुँ र रासायनिक मल सस्तोमा उपलब्ध गराउँछौँ भनेको छ, लिने कि नलिने त्यो हो भने मैले त्यहाँ कुराकानी राख्नु पऱ्यो होइन। शिक्षा क्षेत्रमा अरू विभिन्न सहयोगहरू, सहयोग तिमीले सहयोग देऊ भन्न पनि यहाँ प्रधानमन्त्रीलाई सोध्नु, परराष्ट्र मन्त्रीलाई सोध्नु पर्ने त होइन होला नि त। यहाँ मसँग भेट्न आउँदाखेरि पहिला उता सोधेर मात्रै भन्नुपर्छ र पर्यटन धेरै प्रवर्धन गरिदिनुहोस्, हाम्रो देशमा धेरै आउने लगानी बढोस् भन्नको लागि पनि सोध्नुपर्छ हो। यस हिसाबले रसियासँग कुरा हुँदाखेरि अनि उहाँ रसिया सरकारको तर्फबाट मैले त्यहाँ जाँदा यसै गरी डायलग सांसदहरूसित बस्दा कुराहरू गर्दै जाँदा मैले फेरि त्यहाँ गएर सिधै हामीलाई यो दिनुहोस् होइन, हिजो रसियाले यस्तो यस्तो सहयोग गरेको थियो, अहिले रसियाको सहयोगहरू त्यो कम भएको छ, सोभियत सङ्घको बेलामा भएको थियो, रसियाको बेलामा भएन, त्यस कारणले दुई देशको सम्बन्ध अलि पातलिए जस्तो लाग्यो हो, अन्यथा नेपालको त सदाशय छ भनिसकेपछि हामी यो गर्छौँ त्यो गर्छौँ उनीहरूले बोलेका हुन्, उनीहरूले लेखेको पत्र हो। त्यो पत्र लेखिसके पर म कहाँ परराष्ट्र मार्फतै आएको पत्र हो, कहीँ बाहिरबाट आएको छैन। अब कहाँ कहाँबाट कसका निर्देशन आएर तिनीहरू डराउन थाले अनि उनीहरूले चाहिँ अन्टसन्ट कुरा गरे भनेर अनि मलाई त्यहाँ जोड्ने,
कसको निर्देशन आयो?
कसको आयो थाहा छैन, कसको आएर त होला नि त, किन डराउनु पर्छ? पत्र त्यहीँबाट पठाउने होइन भनेर फेरि अनि भन्दै जाने त केही त होला, त्यो त मैले जान्ने कुरो भएन।
अब अर्को तपाईँले भन्नुभयो तपाईँ निष्ठाको राजनीति गर्ने भनेर, तपाईँले चाहिँ सवारी दुई सवारी चालकको र एकजना सहयोगीको तलब भत्ता चाहिँ तपाईँले आफ्नो खातामा बुझ्नुभयो भन्ने आरोप पनि आयो नि तपाईँलाई।
त्यो धेरै पुरानो र मैले धेरै पटक भनिसकेको छु, त्यो पनि त्यो मान्छेलाई बदनाम गर्ने एकदमै दुराशयपूर्ण समाचार थियो। त्यति मात्र समाचार फोटो पनि त्यहीँ राखेर कार्यालय सहयोगीको नाम ठाउँमा मेरो फोटो राखेर त्यो हद दर्जाको गरेँ। मैले चाहिँ अब त्यस्तो कुरालाई अब मिडियाकर्मीलाई के मुद्दे हाल्न जाने भनेर मात्र म त्यति बेला अब त धैर्यताको बाँध पनि टुट्ने, अब अहिले गएर क्यानाडामा यसो गरेर नचाहिँदा यस्ता गरेपछि त अब सोच्नुपर्ने त स्थिति बनाएको छ। तर त्यो बेलाको परिस्थिति पहिला त्यो के थियो त्यो बेला बुझ्नु पऱ्यो नि। हामी आउँदासम्म त्यो 48देखिकोबाट हेऱ्यो भने जहिलेबाट स्वकीय सचिव राख्ने अरू भयो ती सबै के हुन्थ्यो, प्रत्येक सांसदको चाहे पदाधिकारीको होस् त्यो उसको खातामा जान्थ्यो।
पहिला जान्थ्यो
त्यति बेलासम्म पनि जाने नै गरेको थियो जुन बेला चाहिँ त्यो समाचार आउने स्थिति बन्यो। अनि त्यो हामी आइसकेपछि पनि सुरुकै बेलामा मैले पाउने जति हो त्योभन्दा धेरै मेरो खातामा आयो, मलाई पनि थाहा थिएन। अनि यो त बढी के कसरी आयो, सेवा सुविधा जे छ त्योभन्दा धेरै आयो भनेपछि अनि त्यो कार्यालय सहयोगी ड्राइभर जति हो होइन त्यो सबैको पैसा यहाँबाट दिने हो भन्नुभयो, यो त अनौठो। अनि यही हो पहिलेदेखि थियो, अब यही हो भनेपछि मैले पनि अनि त्यो आयो। आउँदा के हुने भयो, त्यो सबैको आउँदाखेरि एकमुष्ट त धेरै खातामा एकमुष्ट आउँदाखेरि त करकट्टी पनि त त्यो बढी भयो नि त, थोरै पैसा भएपछि त करकट्टी थोरै हुन्थ्यो, प्रतिशत नागेपछि त धेरै हुने भयो, त्यो करकट्टी मेरो भयो है। अब मैले दिँदाखेरि के भन्दा कार्यालय सहयोगीलाई ड्राइभरलाई जति छ उनको मासिक पाएर कुनै कर सर त्यहाँ उनीहरूको नकटाइकन चेक काट्दै या कहिलेकाहीँ क्यास निकालेर कहिले चेक दिएर चाट भनेर स्केल अनुसार सोध्दा हुन्छ, कसैलाई मैले केही पनि गरे होइन।
स्केल अनुसारको।
त्यो गरिसकेपछि अनि बेसी मिडियाहरूमा आउन थाले अब त्यसो नगर्ने व्यक्तिलाई दिने खाता खोल भनेर अनि खोल्न थालेपछि खोल्दै खोल्दै गए, एकजना कार्यालय सहयोगी र एकजना ड्राइभरले खाता खोलेन, नखोल्दासम्म म कहाँ आएँ, म कहाँ आएपछि मैले दिएँ। अनि ड्राइभरलाई भन्यो होइन मलाई यो खाता खोलेर लिन अर्न अप्ठ्यारो लाग्छ, त्यहीँबाट आइराखेको छ उसले पनि सिधा हिसाबले खाता खोल्न कहाँ झन्झट गर्ने भन्ने लाग्यो होला, त्यो भन्यो। अनि त्यो पैसा त्यो बाँकी थियो त्यो खोल्नुपर्छ भन्दै गएँ, आइराखेपछि त दिनु पऱ्यो, दिएँ। एकजना अनि कार्यालय सहयोगी जो मेरो निवासमा काम गर्ने उनको नागरिकता बनाएर रहेछ, विवाह भएको, विवाह भएर एउटा बच्चा पनि जन्मेको, तर श्रीमान विदेशतिर गएको, अलिक सम्बन्ध बिग्रेको भएर नागरिकता बनाइदिएर रहेछ। नागरिकतै छैन, अब खाता खोल्नले त नागरिकता चाहियो, त्यो कारणले आएर गइरहेको थियो। त्यही मौकामा त्यस्तो बदनाम गर्ने उद्देश्यले सोधेर के हो गएको छैन सम्बन्धित व्यक्तिलाई सोध्न सकिन्छ नि, त्यो सोध्नु अर्नु छैन, छापिदिने। त्यही मैले भने हातमा छ भनेपछि बदनाम गर्न कायदा भइगयो है। अनि मैले त्यो नानीको चाहिँ नागरिकता बनाउनु गुल्मी पर्वत माइती गुल्मी बिहा भएको, श्रीमान बाहिर हुँदा पनि त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई त्यहाँको पालिका प्रमुखलाई भनेर सारा यो नानीको बनाऊ भनेर त्यसको 1-2 महिनापछि नागरिकता बनेर आएर अनि उनको खातामा गयो। अनि चालकलाई पनि बनाऊ, यत्रो बदनाम गर्ने गरी उल्टो मेरो चाहिँ गएको छ, त्यो ट्याक्सको त मेरो गएको हो, उनीहरूको कुनै ट्याक्स नकटाइकन मैले पैसा दिएको छ, अब उल्टै खायो भनेर बदनाम गर्ने, त्यस्तो बदनाम गरेसम्म के गर्न सक्छु।
अहिले सङ्घीय संसद चाहिँ कार्यवाहक महासचिवको होइन नेतृत्वमा चलिरहेको छ। तपाईँहरूले राष्ट्रपतिलाई महासचिव नियुक्तिका लागि सिफारिस गर्नुभएको छ, तर सिफारिस अहिलेसम्म कार्यान्वयन भएको छैन नि। तपाईँहरूले गरेको सिफारिस किन कार्यान्वयन नभएको रहेछ?
अब सङ्घीय संसद त हाम्रो नेतृत्वमा चलेको छ, सङ्घीय संसदको सचिवालय महासचिवको नेतृत्वमा चलेको छ होइन,
भाषागत रूपमा ठिक हो तपाईँको कुरा।
त्यो मात्रै हो होइन। अनि अब अर्को त अब हामीले सिफारिस गरेका छौँ, राष्ट्रपतिजीले त्यसलाई स्वीकृत गरेर पठाउनु पर्ने हो। हामीलाई कारण पनि केही बताउनु भएको छैन, उहाँको औपचारिक कारण लिखित रूपमा केही आएको छैन होइन, किन ढिला गर्नुभएको छ उहाँले जान्ने कुरा हो। हामीले सबै कानुनी प्रक्रिया पुरा गरेर पठाएका छौँ, त्यो नियुक्ति गरेर आउनुपर्छ। नआउँदाखेरि त्यसले राष्ट्रपतिको गरिमा, पदीय गरिमा, व्यक्तिगत रूपमा पनि उहाँलाई त्यसले राम्रो हुँदैन, किनकि राम्रो भन्नुको मतलब त्यसले विवादित बनाउँछ, किनकि त्यो गर्नुपर्ने काम संविधानले निर्दिष्ट गरेका, कानुनले निर्दिष्ट गरेर हामी जो जो जहाँ छौँ त्यहाँ गर्ने हो, त्यो नगर्दा विवादित हुने स्थिति बन्छ। त्यस्तो काम किन ढिलो भएको छ अब त्यो त उहाँले जान्ने कुरा हो।
अब अन्तिम प्रश्न चाहिँ, अब 6 वर्षको कार्यकाल नै तपाईँको अन्तिम अन्तिममा आयो, अब चाहिँ के गर्नुहुन्छ? तपाईँको चाहिँ योजना के छ, के गर्नुहुन्छ? अब
विगतको चाहिँ सबै सभामुखहरू, अध्यक्षहरू त धेरै जीवित पनि हुनु भएन, लामो समय भएन दिवंगत हुनुभयो। सभामुखहरू सबै नै पार्टीमा सक्रिय हुनुभयो, चुनाव लड्नु भएकै छ सबै नै होइन विगतको। अब अहिले पनि कतिपय पार्टीमा राम्रै पोर्टफोलियोमा हुनुहुन्छ, जुनसुकै पार्टीका जो जो भए पनि त्यो 48देखिको अहिलेका।
जिम्मेवारीमा हुनुहुन्छ?
त्यस कारणले अध्यक्ष पनि त्यो हुनको लागि कुनै रोकटोकको कुरा परम्पराको कुनै हिसाबले पनि केही भएन।
त्यसमा पार्टीको आवश्यकता र मेरो रुचि दुईवटा कुरा सँगै मिल्नुपर्छ। एउटा चिजले मेरो रुचिले मात्रै पनि हुँदैन, पार्टीको आवश्यकतामा पनि मेरो रुचि त अलिकति हुन्छ, मूलत पार्टीको हुन्छ, पार्टीगत सिस्टममा। त्यो हिसाबले जे आवश्यकता पर्छ, भूमिका त्यहाँ आवश्यक पर्यो, पार्टीको नेतृत्वले मलाई तैँले यो भूमिका निर्वाह गर्दा राम्रो हुन्छ पार्टीलाई समाजलाई भन्यो, मैले भूमिका निर्वाह गर्छु, ठिक छ। अब अरूले गरिरहेछ भन्यो भने म अरू सामाजिक कामहरू अरू त भइहाल्छ। त्यस कारण हार्ड एन्ड फास्ट यस्तै भन्नुपर्ने केही छैन, म ओपन छु। त्यो नेतृत्वले जे आवश्यक ठान्छ त्यो अनुसार अगाडि बढ्ने।
हस्, समय दिनुभयो, सेतो पार्टीसँग कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यति धेरै महत्त्वपूर्ण कुराहरू कतिपय विगतदेखिका चाहिँ एकदमै अब यो अलि लान्छित गर्ने विषयहरूलाई पनि होइन दौरान के परे त्यसले प्रश्न पार्ने पनि फेरि पनि प्रश्न पार्ने एउटा मौका पनि मिल्यो होइन।
6 वर्ष कार्यकाल दौरानकै विषय थिए।
अब यसको लागि यो अन्तिम जाँदै जाँदै यति धेरै विषयको विचार राख्ने मौका दिनुभएकोमा यहाँलाई, यहाँको मिडियालाई धन्यवाद भन्न चाहन्छु।